मर्दी हिमालको यात्रामा मैले केवल बाटो मात्रै हिँडिनँ, मैले मानिसहरू भेटेँ, नयाँ साथीहरू जससँग बनेका क्षणहरू अब स्मृतिमा सधैँका लागि अङ्कित छन्। हिमालको काखमा बसेर ती शान्त हावासँगै मलाई समय रोकियोस् जस्तो लाग्थ्यो। त्यो सुन्दरता, त्यो शान्ति, मानव जीवनकै सबैभन्दा सच्चा रूप त्यही थियो। म फर्किएँ, तर मन अझै त्यही छ, मर्दी हिमालको काखमा। It's early 6 AM in the morning. हामी मार्दी हिमाल ट्रेकको लागि सापगाउँबाट गाडीमा ट्राभल गर्न लाग्छौँ। सार्प 6 बजेको छ, 6:04 भएको छ। हामी काँडेबाट माथि अस्ट्रेलियन बेस क्याम्पतर्फ ट्रेकिङ गरिरहेको छौँ। अराउन्ड 1 घन्टामा पुगिन्छ भनेर लेखेको छ तल। ओके, हामी फाइनल्ली अस्ट्रेलियन बेस क्याम्पमा पुगिसकेको छौँ। अराउन्ड 1 घन्टाको ट्रेकपछि हामी अस्ट्रेलियन बेस क्याम्पमा पुगिसकेको छौँ। हामी अहिले अस्ट्रेलियन क्याम्पमा छौँ। हिमाल एकदमै मजाले देखिरहेको छ यहाँबाट।
You can tell us 1, 2, 3.
Okay.
Okay.
Okay, 1, 2, 3.
Thank you.
Okay, which country are you from?
We are from China.
China.
Yes.
Okay, we are from Nepal. We are from Kathmandu.
Okay.
Thank you.
Okay, thank you. Nice to meet you.
Nice to meet you.
Australian क्याम्पको हामी यो होटेलमा आएको छौँ। यहाँको मेनु यस प्रकार रहेको छ। दाल भातको 600 रुपियाँ छ। चिकन दाल भातको 750। हामी अहिले यो अन्नपूर्ण रिजनमा छौँ, मार्दी हिमाल ट्रेक रुटको। हामी अहिले अन्नपूर्ण रिजनको एसिएच चेकपोस्टमा छौँ। यहाँ ड्रोन उडान सम्बन्धी सार्वजनिक सूचना राखिएको छ।
अन्नपूर्ण संरक्षण क्षेत्रभित्र कुनै पनि प्रकारका मानवरहित हवाई उपकरण निम्न निकायको अनुमति बिना प्रयोग गर्न निषेध गरिएको छ। ड्रोन उडाउन चाहिँ हामीलाई होम अफेयर्सको र टुरिज्म डिपार्टमेन्टको, सिभिल अथोरिटीको अनि कन्सर्न रिजर्भ कन्जर्भेसन एरियाको हामीलाई अथोरिटी चाहिन्छ। त्यो भयो भने मात्र हामीले ड्रोन उडाउन पाउनेछौँ। कस्तो आयो खै? सबैलाई आएको छ एउटा एउटा?
त्यहाँ लिए पनि हुन्छ, त्यहाँ लिए पनि हुन्छ।
खै के हेरौँ त।
ल, के फरक पर्दैन।
यस्तो आएको छ। Leave footprints, please return your waste and preserve the place.
भर्खर 1990मा त बस्यौँ हामी।
कहाँ पुग्यो हामी?
1990 हाइक।
लु है,
Trekking route of Mardi, Ghandruk, ABC and Ghorepani area यस्तो छ।
यहाँ अहिले 1985
1990मा।
है, त्यसमा क्या यहाँ 1985 पुग्यो।
एबिसी जाने यतापट्टि, हामी जाने कता? यता, हामी जाने यतापट्टि। कस्तो अनुभूति भइरहेछ अहिलेसम्म?
खास दालचिनी खाएपछि म न्युरी नमिल्या क्या।
एकदम राम्रो। जस सोचे भन्दा थकाइ लाग्छ भनेको थिएँ, त्यति गाह्रो चाहिँ भएको छैन। अझ हेर्दै जाउँ।
अब हामी खाना खान कहाँ जान्छौँ?
खाना खान सायद देउराली अथवा फर्स्ट क्याम्प।
ओके, कस्तो अनुभूति भइरहेछ अहिलेसम्मको यात्रा?
So far, it's the best experience भन्छु, किनकि I like trekking होइन, and this is the best way to get your energy boost just by looking up the mountains. त्यही हो।
अब आज हामी कहाँ जाँदैछौँ? Forest camp.
आज हामी फरेस्ट क्याम्प, हामी रेस्ट क्याम्प जाने भन्ने कुरा भएको थियो, तर भर्खर मैले फोनमा कोअर्डिनेट गर्दाखेरि फरेस्ट क्याम्पमै बस्नुपर्ने अवस्था छ।
ओके, हामी अहिले कहाँ पुग्यौँ?
अहिले हामी
Forest camp, on the way to forest क्याम्पमा छौँ।
on the way to forest camp हो।
अब हामी 2 आवर्स जतिमा पुग्छौँ होला यहाँबाट। यो ठाउँमा छौँ हामी, कुन ठाउँ हो चाहिँ थाहा छैन यो। ओके, हामी फरेस्ट क्याम्प पुगिसकेका छौँ। अलमोस्ट कति आवर्स जति वाक गऱ्यौँ हामी? बिहान 6 बजेबाट स्टार्ट गरेको है।
हजुर, अझ 6 भन्दा 10 मिनटबाट।
6 बजेर 10 मिनटबाट काँडेबाट स्टार्ट भएको हामी फाइनली फरेस्ट क्याम्प पुगिसकेको छौँ। कति बजे टाइम? 2 बजे है।
तपाईँको 2:30 भयो।
2:30 बजे हामी फरेस्ट क्याम्प पुगेका छौँ। हामी यतापट्टि छौँ, हामी फरेस्ट क्याम्पमा छौँ, यहाँ छौँ।
45 45 minutes mountain gallery.
हामी हाम्रो ट्रेकिङको डे 3मा छौँ र बिहानको 7 बजे 6 बजेको छ। आज हामी यहाँबाट ट्रेकिङ गरेर लो क्याम्प हुँदै हाई क्याम्पमा जानेवाला छौँ। अलमोस्ट यहाँबाट 5 आवर्सको ट्रेकपछि हाई क्याम्पमा पुगिन्छ भनेर लेखिएको छ। होप हामी पुग्छौँ त्यही टाइममा। Good morning.
Good morning.
Good morning. Welcome to day 3 of our trek.
Thank you. म ब्रस गर्दैछु अहिले।
ओके, हाम्रो ब्रेकफास्ट आइसकेको छ।
ब्रेकफास्ट भइसक्यो होइन, रेडी मात्र भयो।
आइसकेको छ।
ए।
आइसकेको छ। अब हामी खाँदैछौँ।
खोइ त चम्चै छैन त। ए, यहाँ।
अन्डा खान चम्चा। Finally, we are moving from rest camp, moving towards कता रे?
ठिक छ।
High camp.
बनाउनु बहिनी यता। Low camp.
Moving towards low camp to high camp.
भयो बहिनी, भयो सुरु। ओके, अब हामी माथि जाने, माथि।
ओके, सो आज चाहिँ हामी ट्रेक हाई क्याम्पतिर जाँदैछौँ रेस्ट क्याम्पबाट। अलमोस्ट लाइक 5 to 6 आवरमा पुग्छौँ होला। अनि हामी खाजा चाहिँ अन the way गर्छौँ। So it will be mostly uphill, so yeah, we need to get prepare with the gears also. Okay.
Okay, we finally reached low camp. होइन, लो क्याम्प पुग्यो होइन है? लो क्याम्प।
हामी अहिले 2900 मिटरमा छौँ भनेर भन्नु होला।
भन्दा हुन्छ।
कति हो सर?
2900 मिटर अल्टिट्युड्समा छौँ, लो क्याम्पमा छौँ।
टाइम एराउन्ड क्यालकुलेट टाइम कति भयो अहिले?
Time 8:47.
अनि हामी डेढ घन्टा, आधी घन्टा, डेढ घन्टा आइपुग्यौँ।
Okay, finally we reached Badal Dada. हामी रेस्ट क्याम्पबाट बादल डाँडा 2 घन्टामा पुग्यौँ। हाम्रो क्यालकुलेसन अनुसार कति घन्टा लाग्छ? 3 घन्टा लाग्छ लेखेको थियो। हामी चाहिँ 2 घन्टामै पुग्यौँ। That's very good. Dustbin पनि कस्तो राम्रो बनाएको रहेछ यहाँ, ठ्याक्क चराको उ जस्तै है।
हामी 7:30मा निस्क्यो हो नि त। 7:7, 8:30, 9:30 भयो।
गुराँस पनि राम्रो छ।
एउटा फोटो खिचौँ यहाँ।
ल खिचौँ।
त्यो अब काठमाडौँतिर त्यो रिसोर्ट सिसोर्ट घुम्नुभन्दा, घुमेर पैसा सिध्याउनु भन्दा यहाँ मजा छ होइन, मजा चाहिँ, तर हिँड्न चाहिँ लास्टै गाह्रो पनि छ कि।
तर होइन, जब डेस्टिनेसनमा पुग्छ नि,
त्यसपछि चाहिँ
त्यो टायर्डनेस।
हुन्छ क्या, त्यो टायर्डनेस यस्तो रिल्याक्स हुन्छ। अहिले यहाँ पुग्दैन, अघि कस्तो गाह्रो भएको थियो, यहाँ पुग्दा मलाई कस्तो आनन्द भएको छ क्या, जिउ नै पुरा उडेको चङ्गा चङ्गा भन्छ नि, त्यस्तो भएर।
कतिको गाह्रो भइरहेछ?
मलाई गाह्रो चाहिँ भएको छैन, तर काँधमा त दुखिरहेछ। भर्याङ चढ्न चाहिँ एकदम रमाइलो लाग्दैछ।
अनुलाई ठ्याक्क चक्लेट खाएको टाइममा परेछ।
अनि अहिले ठ्याक्कै चक्लेट खाउँ खाउँ जस्तो फिल भइरहेको।
घाँटी यसो गर्दाखेरि कस्तो हुने है, आनन्द फिल हुन्छ मलाई।
मलाई त हल्का एनर्जी बुस्ट चाहिरहेको छ। एनर्जी बुस्टले चाहिँ मेन्टेन गर्छ body time.
We finally reached Badal Dada.
बादल डाँडा यहाँ चाहिँ पुरो हुस्सु लागिरहेछ। अघिसम्म एकदम राम्रो भ्यू थियो, तर हामी चाहिँ अब लन्च गर्ने ठाउँमा पुगिसकेको छौँ। हाम्रो साथीहरू चाहिँ अलरेडी यहाँनिर बस्दै हुनुहुन्छ। यहाँनिर हाम्रो नेपालको झन्डा फरफराइरहेको छ र हामी चाहिँ होटल 360मा चाहिँ अब लन्च गर्छौँ अनि त्यसपछि यहाँबाट आजको हाई क्याम्पको यात्रा सुरु गर्छौँ।
हामी अहिले बादल डाँडा पुगिसकेका छौँ। होइन, काम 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 लागिरहेछ यहाँ।
घाम ताप्दैछ एकछिन, घाम आएको पनि घाम ताप्दैछ यार, घाम पनि
घामसँग हावा 2 in 1।
अब घाम अलिकति प्यारो हुने रहेछ कि यति बेला। घाम चिसो लगाएर घाममा तापेको, घाम पनि छेक्यो बादलले।
ल ऊ हेर
अर्थको चाहिँ सिम्बोलिजम के हो भन्दाखेरि it's a solidity, endurance and groundness है। त्यो तपाईँहरू रिलेट हुन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरामा हो कि तपाईँले कसरी how you connect with the natural element भन्ने कुरामा हो। अर्को छ एउटा वाटरमा चाहिँ के सिम्बोलिजम छ भने flow and emotion, it's about adaptability and nourishment भनेर छ। त्यसको अलिकति डिस्क्रिप्सन चाहिँ तल लेखेको छ होइन।
Okay, we are moving from Badal Danda.
अब चाहिँ मजाले बिस्तारै है, धेरै हिँड्नु पर्दैन।
Okay, we are moving towards high camp. So we found a dog here. We are in block. We are about to reach which camp?
High camp.
High camp. See you there. Okay, we are finally at this snowy area. Finally we reached at high camp, होइन? ल
ठ्याक्क जे भनेको थियो क्या
यता हो है हाम्रो
तपाईँहरूको यो
लाइट बाल्दैन। ओके, हामी हाई क्याम्पबाट मार्डी भ्यू पोइन्टतर्फ जाँदैछौँ।
हिमाल
हामी बिहान कति 4 बजेबाट हिँड्न थालेको है, 4:30,
नो 5 बजे भइसकेको थियो, 5 बजिसकेको थियो।
5 बजिसकेको थियो। अब अहिले कति बज्यो?
किनभने त्यो आकाश अलि राम्रोसँग ओपन नभएर हामी
6 बज्यो, 1 घन्टा भयो। अबको 1 घन्टामा पुग्छ कि।
2 घन्टा लाग्थेन होला।
एक्सप्लेन गरिदिनु त।
अहिले ऊ त्यो भ्यू मार्दी भ्यू पोइन्ट हो त्यो होइन, देखिन्छ नि त्यो टुवान छेक्यो।
त्यो टुवानोले छेकिएको छ।
त्यसपछि यो साइडमा यो चाहिँ हिमचोली, यताको अन्नपूर्ण साउथ, अनि यो रेन्ज हो, अन्नपूर्ण रेन्ज भयो। अनि यहाँ जुन तल खोज देखिरहेको छ, यो अहिले बादलले ढाकेको छ होइन, त्यो भनेको एबिसी जाने ट्रेकिङ रुट।
ओके
अनि यहाँ यो हिमाल के अरे देखिने अब अघिसम्म देखाएको थियो, अहिले बादल ढाक्यो। त्यहाँ चाहिँ माछापुच्छ्रे, अनि त्यसकै साइडमा मार्दी हिमाल
ओके, फाइनली हामी मार्डी हिमालको भ्यू पोइन्टतर्फ पुगिसकेका छौँ।
भ्यू पोइन्ट।
Okay, finally we reach Landruk. लान्ड्रुकमा हामी पुगिसकेका छौँ।
तलतिर हो कि दिदी? अलि यता आउनु बहिनी, यता।
आज हामी माथि हाई क्याम्पबाट ट्रेकिङ गरेर मार्डी भ्यू पोइन्टसम्म गएर त्यहाँबाट ट्रेक ब्याक गरेर हाई क्याम्प हुँदै अनि तल फरेस्ट क्याम्प हुँदै अब अहिले हामी लान्ड्रुकमा पुगिसकेका छौँ। टाइम चाहिँ अलमोस्ट बिहान हामीले 5 बजे जस्तो स्टार्ट गरेको ट्रेकिङ अलमोस्ट 6 बज्यो भनेपछि 11 आवर्स जति हामीले ट्रेकिङ गरिसकेको छौँ। बिचमा हामी खाना खानको लागि र बिहान ब्रेकफास्टको लागि दुई ठाउँमा रोक्यौँ। So it's our longest trek of our journey. Okay, हामी लान्ड्रुकको यो होमस्टेतिर पुगिसकेका छौँ। हाम्रो साथीहरू आउनु बाँकी छ, हामी कुरिरहेका छौँ। आजको स्टे चाहिँ हाम्रो यहीँ लान्ड्रुकमै हुनेवाला छ। ओके, फाइनल्ली हामी यो लान्ड्रुकको होटलमा पुगिसकेका छौँ र आज हामी यहीँ स्टे गर्नेवाला छौँ। Okay, we are at day 5 of our trip. आज हामी यो लान्ड्रुक भन्ने ठाउँमा छौँ र ब्रेकफास्टको लागि जाँदैछु म। ब्रेकफास्ट रेडी भइसकेको छ हाम्रो। ओके, हामी लान्ड्रुकबाट मुभ भइसकेका छौँ। अब हामी कहाँ जान्छौँ रे?
अब हिँड्नु,
झिनुको हट स्प्रिङमा जाँदैछौँ।
त्यसपछि अनि हामी घान्द्रुक।
घान्द्रुक हुँदै पोखरा जान्छौँ अनि ब्याक टु काठमाडौँ भोलि।
बाई बाई दाइ।
ल बाई सानो, राम्रोसँग है।
अहिले घान्द्रुक पुगिसकेका छौँ। लान्द्रुकबाट घान्द्रुकको यात्रा आज। ओके, यता ट्रेडिसनल ड्रेस लाएर फोटोसुट हुँदैछ होइन?
रमाइलो भइरहेछ यहाँ निकै नै। अब हामी यहाँबाट लन्च गर्छौँ अनि माथि गएर फोटोसुट गर्छौँ अनि धेरै धेरै भिडियो पनि बनाउँछौँ।
It's Annapurna Conservation Area. प्रशंसाको कस्तो भयो एक्सपिरियन्स?
मेरो त एकदम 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 रमाइलो भयो।
कतिको थकाइ लाग्यो?
यादगार भयो। मलाई थकाइ चाहिँ लागेको छैन, स्टिल म धेरै नै हिँड्न सक्छु, तर म भर्याङ त्यो ओर्लिने भर्याङ चाहिँ हिँड्न सक्दिनँ, त्यति हो। र अहिले चाहिँ हामी यहाँ पोखरा लेक साइड आएको भएर चाहिँ झन् मलाई रमाइलो भाइब्स आइरहेछ। अब लाइभ म्युजिक सुन्दै अनि खानुपर्छ भन्ने म छु।
Okay, it's 29 of March, early in the morning, and we are moving towards Kathmandu. हाम्रो ट्रेक सकिसकेको छ र हाम्रो यहाँ सबै सामानहरू प्याकिङ भइरहेको छ।
Directly move to Kathmandu.
Okay, how was your entire trek with us?
Trek was an adventure, real adventure, full of experiences. The nature was very wonderful.
Okay, you have to say something to us.
Have a good trek. It's a good thing. Move legs, move the mind and nature. It's very important.
Okay, thank you so much.